अनि यो झरुवालाई हामीले यो पुरै कोद्याभित्र हुन्छ, कसैको धेरै हुन्छ तर कसैको हरामा थोरै हुन्छ। अनि यो पुरै हटाउनु पर्छ, नत्र यो हटाएन भने यसको बिउ फेरि झरेर अर्को साल धेरै हुन्छ। त्यही भएर यसको काम छैन, पुरै यस्तो गर्ने अनि फालिदिँदा हुन्छ यसलाई। यो भनेको झरुवा हो। अनि यसरी झार पनि फाल्न पर्छ यसमा। अनि बल्ल कोद्या अब हामीले सबै गरिसक्यौँ। अनि कोद्या पनि हेर्नु न, यो कोद्या पनि पाक्न लागिसक्यो है। अनि मुट्के कोद्या, कालो कोद्या भन्छन्। अनि यो चाहिँ कालो कोद्या हो है। अनि यो भित्र सिमी पनि छ, आलु पनि छ, यस्तो यो कागुनी पनि छ। अनि काँक्रा पनि लगाउँछौँ। अनि सबै हुन्छ यो कोद्याभित्र। कागुनी हुन्छ, नर्सल पनि हुन्छ है।